दिन आयो आज हाम्रो आँगनमा, वैदिक मन्त्र गुन्जियो पावन यो घरमा। जनै धारण गर्दै छोरो मुस्कुरायो, गुरुको आशीर्वादले जीवन उज्यालो भयो। शुभ दिन आयो आज हाम्रो आँगनमा, वैदिक मन्त्र गुन्जियो पावन यो घरमा। जनै धारण गर्दै छोरो मुस्कुरायो, गुरुको आशीर्वादले जीवन उज्यालो भयो।
लाउ छिटो।
हिमालको शान्ति मनमा छायो, आत्माको खोजमा यो जीवन आयो। शून्यतामा मिलन अनुभूति पायो।
बाजा बज्यो गाउँभरि रमाइलो छायो, आफन्त सबै भेला भई खुसीले गायो।
बाबु आमाको सपना आज पुरा भयो, व्रतबन्धको शुभ घडी सुनौलो बन्यो।
बाजा बज्यो गाउँभरि रमाइलो छायो, आफन्त सबै भेला भई खुसीले गायो।
बाबु आमाको सपना आज पुरा भयो, व्रतबन्धको शुभ घडी सुनौलो बन्यो। ॐ आग्नये स्वाहा। इदं न मम नाममा। सूर्याय ज्योति स्वाहा। ॐ शान्ति शान्ति शान्ति। ॐ आग्नये स्वाहा। इदं न मम नाममा। सूर्याय ज्योति स्वाहा।
को छ अरू? भइसक्यो भने म यता उयो गरिदिन्छु।
ॐ आग्नये स्वाहा। इदं न मम नाममा। सूर्याय ज्योति स्वाहा। ॐ शान्ति शान्ति शान्ति। गायत्री मन्त्रको शक्ति साथमा रहोस्, ज्ञान र संस्कारले जीवन सजियोस्। देवताको कृपा सधैँ साथमा होस्, उज्जवल भविष्यको बाटो खुलोस्। गायत्री मन्त्रको शक्ति साथमा रहोस्, ज्ञान र संस्कारले जीवन सजियोस्। देवताको कृपा सधैँ साथमा होस्, उज्जवल भविष्यको बाटो खुलोस्। शुभ दिन आयो आज हाम्रो आँगनमा, वैदिक मन्त्र गुन्जियो पावन यो घरमा। जनै धारण गर्दै छोरो मुस्कुरायो, गुरुको आशीर्वादले जीवन उज्यालो भयो। गायत्री मन्त्रको शक्ति साथमा रहोस्, ज्ञान र संस्कारले जीवन सजियोस्। देवताको कृपा सधैँ साथमा होस्, उज्जवल भविष्यको बाटो खुलोस्। हे नानी आज तिमी ठुलो भयौ, धर्म र संस्कृतिको बाटोमा अघि बढ्यौ। सत्य र सदाचार कहिल्यै नछोड, परिवारको नाम सधैँ उज्यालो बनाऊ।
त्यो काखमा छोडिदिने र अगाडि थालमा राख्ने। खै दिदी, दिदी खै दिदी, ए दिदी त्यो थाल लिएर आइसक्यो त। हो त्यहाँ भाइका छेउमा बस्ने थाल लिएर। हरि ओम। त्यो मामाले फेरि कुश लिएर पानी समाउनु। त्यो कुकुवा छ नि, कुकुवामाथि पानी समाउनु। कुकुवा भनेको पहेँलो त्यहाँ छ नि पूजामा, कुकुवा हो त्यहाँ, हो त्यहाँ। हरि ओम औखलैति प्रजापति ऋषि छन्द औखली देवता कुश चन्दान्तर धाने विनियोग छोड्ने। भाउजू पनि माथि कुकुवाले नि टाउकामा लगाइदिने, दल्दिने। हरि ओम ओखते प्राय सोधिके मैना ऋषि। अब छुरा लिएर पानी समाउनु। हरि ओम शिवो नामेति हौतो लिएर कुश लिएर पानी समाउने। शिवो नामेति प्रजापति ऋषि हेतु छन्द गुरु देवता छुरा ग्रहणे विनियोग। दाहिने हातमा त्यो छुरा राख्ने, देब्रे हातले सपोर्ट गर्ने। यसरी शिवो नाम नामासी सोधि त्यस्तै पिता नमस्ते अस्तुमा माई गुङ्सी। अब त्यो छुरा र केशको संयोग गर्ने।
छोड्ने, त्यो पानीले कपाल भिजाइदिने। हरि ओम ओम निवर्तयामिति प्रजापति ऋषि यजु छन्द गुरु देवता गुरु केश संयोगे विनियोग निवर्तयामैकनाथाय प्रजननाय राय स्वकाय सुप्रजासाय सुविद्याय। हरि ओम। अब पछाडिपट्टि जाने मामा, यो भाइले देख्नु हुँदैन त्यो केश यहाँनेरिबाट अलिकति ठ्याक्क लिने र अब त्यो भिजाउने, अलिकति उँधो गिलासको पानीले भिजाउने, चिसो तातो पानीले। लु है, लु है, भाइको अब गर है नानी। हरि ओम। सके सब यहाँ छ यो केश चारैतिर बुलाइदिने मामा भान्जाको यहाँ कुशले यसरी चारैतिर घुमाउने। हरि ओम निवर्तयमैकनाथाय प्रजननाय राय स्वकाय सुप्रजासाय सुवृद्धाय न वपतम सविता सूर्येण सोमेक्षे राज्ञो वर्णेक्षे निदान्तेन ब्रह्मणो वनस्पतिर्मयुषायुषेन्दर दष्टिर्यथा स। अब त्यो मिसिनले त्यो केश खुवाएर भान्जाले देख्नु हुँदैन, त्यो गरेर नानीले त्यो रुमालले छोप्ने है केसलाई। मामाले त्यहाँ अलिकति निकाल्ने त केसलाई। शिवो नाम शिशो दिति देवता नमस्ते अस्तु मामा इङ्ग्लिस भाइ यता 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 मलाई यता यता यसो गरेर निहुरिन्छ, मतिर निहुरिने, यता मतिर निहुरिने। जय मुखम जमदग्नि आत्मीय जय मुखम जमदग्नि कश्यप क्षेत्र घुम भित्रको अलिक यता कश्यप क्षेत्र घुम पुत्र अलिक अलिक कश्यप क्षेत्र घुम हृदयमा पनि पऱ्यो, यहाँ हृदयमा यो छुवाइदिनु न दुईटा कानमा पनि। शिव नाम शिशो दिति देविता नमस्ते अस्तु मामा इङ्ग्लिस नाथाय प्रजननाय राय स्वका सुप्रजात्वा सुविद्या मामो देवता सतन्ताहम। यहाँ चन्दन चन्दन भयो अघि पानी भ्रमण जीव तपे जीवनाय रुद्राय स्वस्तये। यसो त्यो तिलानीको जल टाउकामा छर्किदिनु। हरि ओम यत्सुरेण। अब मामाले यो पानीले अब लाने भान्जालाई अन्त लगेर तिमीले त्यो केश पोको पार्नु, बिहा पोको पार्नु, जति मामाले झिक्नुहुन्छ त्यति त्यति पोको पार्नु, भाइले नदेखोस्। ल अलिकति केही खुवाए हुन्थ्यो भाइलाई, यही कसार खुवाइदिउँ न अहिले। दही खान्छ भने दही पनि दिउँ हो। फेरि
यो छोइदेऊ कि दाँतले काट्दैन, बजार भित्र काट्नु न।
भाइले छोड्नु
उता यहाँ धारो छ कि पर्दैन, उता जानु।
त्यो केटाको लाउने लुगा पहेँला ती सबै ठिक पारौँ त। अब यता।
टुप्पी सानो राख्नु है दाजु, धेरै ठुलो हुन्छ टुप्पी नभए।
आँखा चिम्लो है भान्जा।
आँखा चिम्ले लिलोन।
भाइले त कपाल देख्नु हुँदैन नि।
ओइ आँखा चिम्ले है।
अलि ठाडो टाउको पार भाइ।
आँखा चिम्ला।
यता त पर्दैन कि अब अगाडि चाहिँ मेरो साथी।
तपाईँका भिनाजुसँग त भेट हुँदैन
मैले खाएर भाइ, त्यो रोटी कागले लान्छ है, पर पक्नु।
होस् होस् होस्। यो चाहिँ ठुला नदीहरूमा तीर्थस्थलतिर लगेर विसर्जन गर्ने। यो उदासीलाई नै कपालै कपाल लाग्यो। यो दिदीको काम हो नि यो।
ठिक छ राजु, तपाईँको के छ?
भाइलाई मजाले खड्कुलो खै
हजुरआमा राधे राधे। वाह वाह। ल झ्याप्पै आयो बाहुन दाइ जनै नलागेको।
आठवटा खै कहाँ जानुभयो हाम्रा मावली? बाघझोडा मावली कहाँ जानुभयो?
दुनामणि मामा होइन
हजुर, यहाँभित्र।
त्यहाँ आठवटा दुनामा, आठवटा दुनामा
आठवटामा।
र अनि जनै पनि सुपारी पनि राख्नु पर्यो। सुपारी कहाँ छ? सुपारी पो यता आएर देखियो नि त हौ।
अझै कडा
हो, त्यो पूर्ण बाटो कि आठवटा पूर्ण बाटो हुन्छ कि हो, त्यहाँ चाहिँ राख्ने सुपारी र जनै पैसो पूजाका कुर्ता।
अरू नपारिरहेको अलिक
टुप्पी शिखा गरिदिने। अब यहाँ त्यसै भन्छ शिखा गर भन्छ अनि शिखा हो होइन, केटो मजाको छ, भलाद्मी छ।
पोते मामा पहेँलो रातो छन् त्यहाँ टिकाहरू।
त्यहाँ छ कि।
यही छ हौ अहिलेको आफूले चाहिँ गरेको। ए आफैले त्यो चलाएको।
गुरु एकछिन खैनी नबाँडौँ त। ए गुरु खैनी नबाँड्नु न एकछिन, नबाँड्नु न, च्यापा बनाउनु।
बाजा बज्यो गाउँभरि रमाइलो छायो, आफन्त सबै भेला भई खुसीले गायो।
अँ होइन, मतियार मर्ने भन्छ नि फेरि।
बाबुआमाको सपना आज पुरा भयो, व्रतबन्धको शुभ घडी सुनौलो बन्यो।
बालेनको सरकार छ, जे पनि हुन सक्छ होइन।
हरि ओम। खै त त्यो आठवटामा केटालाई के खुट्टाको पूजा गर्न ला। हरि ओम कुमारा पछपछि गर्ने केटाले गर्छ है।
अस्ति औँसीको अघिल्लो दिन
केटालाई पूजा गर्न लान्छ। हरि
एकछिन ल।
एउटा वल्ला
हजुर।
यहाँ यता दिउँ न, उनले राखिदिनु।
कहाँ राख्नु अरे?
प्रजापतिर्सजां संस्थानमग्निं प्रतिमुञ्च
एकचोटि
ल शुभ लग्न भयो।
शुभ लगन। यो पोला आज रातभरि यसरी धुनी लाउनु त पाक्थ्यो होला,
पुत्राय शनि।
मृग चर्म
पढ्दै हुन्छ। गुरु उहाँ उहीँ कमी छैन गुरुको।
ए यिनीहरू सबै पाँचवटा हवन कुण्ड बनाउनु पर्ने, एउटा बनाएको छन्।
के बनाउनु पर्ने?
पाँचवटा हुन्छन् क्या हवन कुण्ड, पूर्व वेदी, चतुष्वेदी, त्यता।
ए
पानी यसो समातेर बाबुले पानी समात्ने, हात ल मृग चर्म अनि यसो कुस लिएर जाने न, सबैतिर मरिया थाला। हरि ओम मित्र से चक्षुरीति यसो गर्न लान्छ। पानी एउटा दुना पानी समात्ने, एउटा दुनामा पानी हाल्ने।
अञ्जली पुराणम।
के कार्ड छ र
दुना दिनु न एउटा को दुना दिनु।
यहाँ छ, यहाँ
ए राख्नु ल।
यसो पानी राख्ने अनि पानी अञ्जली पुराण लाई पनि पानी समाउन लाग्ने। आफू स्थिति ऋषि गायत्री छन्दाको देवता मानव काञ्जली पुराणे विनियोग छोडिदिने। यसो गरेर दुइटै हातमा भाइले यसो गर्ने, यसो गर्ने हौ, यहाँ ताक ताक पानी राखिदिने। हरि ओम आफू इष्ट
भन्नु न।
माथि गएर बस्नु न, यहाँ बस्ने ठाउँ छ।
त्यति बेला
फेरि अर्को यसो गरेर उता घामतिर हेरिदिने, उँभो यसो गर्ने र यसो गरेर ढोकिदिने सूर्यनारायणलाई हो। एकपल्ट घुमेर आउने, घुमेर लट्ठी टेकेर
ल भाइ यता
अब मात्रै ठिक्क बन्नु।
ल, खै खै एकचोटि छोड्नु त भाइ, यता हेर त।
यताबाट यताबाट हरि
लाग है।
लिएर आउँछु भनेको
अहिले होइन। तगडा छ हौ हरिको छोरो, डर छ। बिचरा एक वर्ष।
पानी समाउन लाग्ने। अब चाहिँ केटाले समाउने, बाबुले होइन। हरि ओम खै पानी समाउने। हरि ओम छोड्ने। अब यहाँ ओम भन्ने भाइले मैले सुन्ने गरी ओम ओम खै भाइले भनेको ओम मम व्रतेते हृदयम ददामि, मेरा हृदयमा सबै व्रतहरूमा श्रेष्ठ देवताको वास रहनेछ। र त्यसो भन्नु, मम चित्त मनु चित्तम ते अस्तु, मेरा चित्तले कहिल्यै उभलो चिताउने छैन भन्नु पर्यो। ओम मम यहाँ मम वाचमेक मना वाचलाई गुरु बृहस्पतिको कृपा दृष्टि पर्नेछ। गुरु बृहस्पतिको कृपा दृष्टि रहिरहनेछ भनेर यसरी यता अग्नितिर ढोकिदिने हो। अब फेरि पानी समाउनु। हरि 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 ओम इन्द्र पाण्डवती ऋषि यजु छन्दलिङ्गोक्ता देवता पार्थिवी हरि ओम भाइ गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवै नमः। मङ्गलाय ढोकिदिने। अब फेरि पानी समाउने। ओम पानी प्रजापत देवता देवता रक्षरे विनियोग ती छोडिदिने। ल अब उठेर जाने, केही नलिकन यताबाट जाने। सबैको आमालाई यता नमस्कार गर्ने, आमालाई, बुवा यहाँ बुवालाई, यता बुवालाई, यता आमालाई, यता यताबाट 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 जाने, यता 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 सबैको उसमा हेरेर शिर झुकाउँदै नमस्कार गर्ने।
गायत्री मन्त्रको शक्ति साथमा रहोस्, ज्ञान र संस्कारले जीवन सजियोस्, देवताको कृपा सधैँ साथमा होस्, उज्जवल भविष्यको बाटो खुलोस्।
नमस्कार गरेको है त्यसलाई।
भाइलाई पानी समाउन लाग्यो। ओम हरि ओम प्रजापति। अब यहाँ
हे नानी आज तिमी ठुलो भयो, धर्म र संस्कृतिको बाटोमा अघि बढ्यौ।
हरि ओम प्रजा पानी समाउनलाई है मैले विनियोग भन्दा छोड्ने। ओम प्रजापति देवता
सत्य र सदाचार कहिल्यै नछोड, परिवारको नाम सधैँ उज्यालो बनाऊ।
विनियोग। मित्राय स्वाहा। फेरि ओम अग्नये मन्त्र प्रजापति देवता मे विनियोग। ओम अग्नये स्वाहा। फेरि ओम सोमायति मन्त्र प्रजापति ऋषि सोम देवता मे विनियोग छोड्ने। ओम सोमाय स्वाहा। ओम भूर्भुवस्वरीति मैवरीति प्रजापति ऋषि गायत्री कण्ठुभ्यां सूर्य देवता मे विनियोग। ओम भूस्वा ओम भुव स्वाहा ओम स्वा स्वाहा। फेरि ओम तन्नोऽग्नयिति मन्त्र ऋषि अग्निवरुण देवाद्य मे विनियोग छोड्ने। ओम इदम अग्निवरुणाभ्यां स्वाहा। फेरि सत्वनग्नयिति मन्त्र ऋषि अग्निवरुण देवताद्य मे विनियोग। ओम अग्नय इदम अग्निवरुणाभ्यां स्वाहा। फेरि आयस अग्नयिति मन्त्र ऋषि अग्निदेवता आज्यौ मे विनियोग। ओम अग्नये स्वाहा इदम अग्नये। फेरि ओम एतै शतमिति मन्त्र ऋषि वरुण स्वर्ग देवता आज्यौ मे विनियोग। ओम आप्ना ओम वरुणाय सवित्रे विष्णवे विष्णवे
हे नानी आज तिमी ठुलो भयो, धर्म र संस्कृतिको बाटोमा अघि बढ्यौ।
देवता मे विनियोग। अब
सत्य र सदाचार कहिल्यै नछोड,
भवती भिक्षां देहि, भवती भिक्षां देहि,
परिवारको नाम सधैँ उज्यालो बनाऊ।
अब भान्सासँग लाएर पठाइदिनु होला होइन? अब भोलिदेखि पाल्ने भयो ल। अहिले भान्साले गुरुकुल लानु परेन त के होइन?
कहाँ अब गुरुकुल लगे त हुने नि, लाँदैन, जाँडखानातिर बरु लान्छन्, यत्रो लाँदैन मान्छे।
भवती भवती भिक्षाम देवी भाइ,
भवती डबल हुँदैन होला, भवती एकचोटि मात्रै हुन्छ।
भवती दुईचोटि नाम त बोलाउन मिल्यो नि त, दुईचोटि मिल्छ।
आमा आमा भन्न पाइयो, केटाकेटी हो नि
भवती भवती
यो झोला थैलो त कमण्डलु हातमा नहुँदा पनि हुने यहाँ यस्तो चलन छ। यो थैलो पनि बिचराले बोक्ने थिए, थैलो पनि राख्दै भेटाइदिनु क्या। जोगी र हुने हो, जोगी थैलो बोक्ने जोगी पैसा हाल्ने थैलो हो।
थोइले साइडमा बनाइदिनु नि,
यहाँ राखिदिनु एकातिर हातमा झुन्ड्याउने चलन छ, तर यो थैलो
थोइले थाप्ने।
कति बज्यो घडी हेर्नु?
कति 11:50 भयो होला,
55।
50 भयो होला,
ए गराइहाल्नु छ।
52 भयो होला, 11:52 भयो।
ए 52 मात्रै भयो, ठिक्क छ। लु यहाँ पूजा गर्नु त, यहाँ पूजा गर्नु त। लु सहस्र शीर्ष खोइ मामा
बाहिर
मैले टिका पनि खतरा लगाइदिएछ नि त, टिका बनाइदिएको मलाई कति राम्रो टिका लगाइदियो।
मान्छेलाई हाई आइसक्यो है।
गोबिया गोबिया
सावित्री मन्त्र नाम लग्न गोदा।
राति कति बजेसम्म सुतेन
हरि ओम तत्सत्। एउटा पैसा लिएर पानी समात्यो। कायेन वाचा मनसा
हो?
ब्राह्मण ज्योतिर्वेदात्मा।
के भन्नु हामीलाई खै अब के थाहा भयो,
होइन के भन्नुहुन्छ?
गुरुलाई
के भन्नु, बसिरहनु भएको थियो, गरे हुन्छ।
अहिले मैले लिएको त लिनु
होइन, त्यो गोदा नभएको
अहिले पनि
ढाड दुख्यो भन्नुहुन्छ।
पाँचवटा
देब्रे हातमा राखिदिउँ, दाहिने हातले पानी समाउन। हरि ओम अग्नि सुप्रभ इत्यादीनां पञ्चनां ब्रह्मा ऋषि पञ्च यजुगुंसि अग्निर्देवताः अन्न परिसमूहने विनियोग छोड्ने।
दक्षिण फेरेर,
लो अब यहाँ आउने, उठेर यहाँ आउने,
दक्षिण फेरेर। आज चन्द्रमा पश्चिम वृषका चन्द्रमा कि पश्चिम फिर्किनु पर्यो कि पश्चिमलाई दायाँ पार्नु पर्यो।
के गर्नु के गर्नु?
सन्मुखे चन्द्रमा हो नि त भिक्षा दिनलाई
होइन,
होइन उता
आज सोमबार होइन भनेपछि राहु सम्मुख पार्नु भएन नि त, पश्चिममा राहु हुन्छन्, पूर्व इशानकोटतिर पार्नु पर्यो
कि यता र ओछ्याउनु पर्यो।
त्यो।
चन्द्रमा पनि त
होइन, राहुलाई चाहिँ विशेष गर्नु पर्यो नि त।
विशेष राहुलाई गर्दा त वायव्यतिर छँदैन राहु कि पश्चिम
होइन, तपाईँको आज सोमबार होइन, शनिबार तपाईँको उत्तरमा हुन्छन्, आइतबार तपाईँको वायव्यमा हुन्छन्, सोमबार पश्चिममा हुन्छन्।
होइन होइन, आज नि
ए पश्चिम
अनि राहुमुख
आज अरू हेर्नै पर्दैन। व्रतबन्धको लग्न छ कि व्रतबन्धको लग्न भएपछि त राहुसँग केही सम्बन्धै भएन।
आज छैन कुरो व्रतबन्धको लग्न जुराएको
होइन, अब व्रतबन्ध त गरियो नि त, अक्षयतृतीया भयो।
होइन।
होइन, पश्चिम नफिर्क्यौँ न, सकिगयो नि।
लग्न छैन आज, छ नि।
पश्चिम नफिर्काउने र इशानकोट फर्काएर गर्नु न सबभन्दा उत्तम।
त्यसो भए यहाँ बस्नु न, कहीँ कहाँ हुन्छ त। उत्तर फर्किँदा राहु देब्रो परिजान्छ, सकिगयो त। पछाडि या देब्रो नै पार्नु।
अनि
अङ्ग्रेजी नाम राखेर
लीला प्रसाद भन्दा
लीलानाथ नाम गरेका कुमारलाई मन्त्रदान, हामी सावित्री मन्त्रदान, गायत्री मन्त्रदान गर्न लाग्दैछौँ। आजको लग्न 11:30 बजेको समय लग्नदानको समय भएको छ। आजको घडी पलाको समय बेला ठिक छ?
ठिक छ, ठिक छ।
ल मङ्गल वचन बोलौँ।
बोलौँ।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनु हरि आचमन गर्न लाउने।
विष्णु मङ्गलम ध्वज मङ्गलम पुण्डरीकाक्षाय मङ्गलाय तनो हरि।
ओम त्रिराचमी ओम केशवाय नमो, ओम नारायणाय नमो, ओम माधवाय नमो, हस्त प्रक्षालनम ऋषिकेशाय नमो, गोविन्दाय नमो नमः।
तैँले सुनाउने मन्त्र त तैँले हो मन्त्र सुनाउने हो। ए उसले मन्त्र सुनाउनु पर्यो भनेको नि। बाबुको अधिकार हुन्छ नि त पहिलो। होइन, बाबुको अधिकार पहिलो हुन्छ नि। त्यसो नै कस्तोमा तैँले मन्त्र सुनाउनु पर्छ कि गुरु उसलाई सुनाउनु लाउनु है मन्त्र, हरिलाई नै बाबुको अधिकार हुन्छ नि त पहिलो।
कसलाई होइन, बाउको भन्दा नि परमेष्ठी चाहिन्छ नि त बाउको। त्यो गायत्री सधैँ जपेर गरिँदैन भने त्यो बाउले हुँदै हुँदैन, अधिकारै हुँदैन।
हामीलाई मलाई त्यसै भन्नुभयो कि अनि ठुला आचार्य गुरुले हो तर नगर्नु,
उही सम्झेका बेलामा त एउटा श्राद्ध गर्न बसेको बेला त मजाले गायत्री जप्दैन अहिले हो मान्छे, गाह्रो
मन्त्रदान गर्ने भनेको गुरुद्वारा नै हो,
गुरुद्वारा
छैन।
गुरुद्वारा नै हो, बाबुद्वारा मन्त्रदान होइन, गुरुद्वारा नै हो।
होइन, हुन्छ बाउद्वारा पनि, तर बाउ परमेष्ठी हुनु पर्यो।
हुनु पर्यो, कर्म गरेको प्रख्यात हुनु पर्यो।
ओम ओम ज्ञानिकाञ्च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे।
आज गर्ने त गुरुले नै हो नि त, आज त गुरुले हो।
ओम ज्ञानिकाञ्च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे। ओम ज्ञानिकाञ्च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे।
सुनाउनु हुँदैन।
घुमो, वरिपरि घुमेर आयो, लट्ठी टेकेर सेउली काँधमा राखेर ओम ज्ञानिकाञ्च पापानि जन्मान्तर कृतानि च यताबाट
होइन, त्यो भन्दा पनि पछि के अरे जसले मन्त्र सुनायो त्यो थाहा भएन जस्तो भएर लाग्छ क्या।
लेखेर राख्नु पर्यो।
ओम अलिकति यता सर्दिन त ओम ज्ञानिकाञ्च पापानि जन्मान्तर कृतानि च आयो केटो कुल तार्ने यही हो। ओम ज्ञानिकाञ्च पापानि टेकेर टेकेर ओम
वरिपरि घुमेर आइज उतै उतै घुम।
शुभ दिन आयो आज हाम्रो आँगनमा, वैदिक मन्त्र गुन्जियो पावन यो घरमा। जनै धारण गर्दै छोरो मुस्कुरायो, गुरुको आशीर्वादले जीवन उज्यालो भयो। गायत्री मन्त्रको शक्ति साथमा रहोस्, ज्ञान र संस्कारले जीवन सजियोस्, देवताको कृपा सधैँ साथमा होस्, उज्जवल भविष्यको बाटो खुलोस्।
हरि ओम। तृतीयवारम् ओम देव सविता देव सविता प्रशुभ यज्ञं प्रशुभ एकपतिं गन्धर्वचेतको एतं नः पुनातु वाचस्पते वाजं नः सुदतु।
गायत्री मन्त्रको शक्ति साथमा रहोस्, ज्ञान र संस्कारले जीवन सजियोस्, देवताको कृपा सधैँ साथमा होस्, उज्जवल भविष्यको बाटो खुलोस्।
ओम विश्वानरव्याख्यामिश्वरूपाणि प्रतिभा नवं तपे तपे प्लवासि भद्रं द्विपदे चतुर्पदे। ओम नारायणाय नमो माधवाय नमः। हस्त प्रक्षालनम्।
गायत्री मन्त्रको शक्ति साथमा रहोस्, ज्ञान र संस्कारले जीवन सजियोस्, देवताको कृपा सधैँ साथमा होस्, उज्जवल भविष्यको बाटो खुलोस्।
हजुर, एकछिन ठिक्क बनाउनु।
बिर्सिनु हुँदैन भनेको लहरै भरोसा त डालो, त्यो डालामा
ए डालो खोइ, डालो चाहियो नि त बाबु। यो डालो यहाँ, पहिला डालो यहाँ यसरी
समात्नु न डालो।
मामाले डालो पनि समाइदिनु।
समातिनु।
एकछिन पहिले यता फर्काएर दिनु पर्यो नि। कताबाट घुमाउने?
यहाँबाट यता
उता राहु पश्चिम पश्चिम बस्नु पर्यो नि फेरि नैऋत्यमा
यहाँ नानीलाई ऊ तलबाट उँभो फिर्काउनु पर्छ,
उताबाट
उताबाट मामालाई चाहिँ
यहाँबाट पूर्व फिर्काउनु पर्यो नानीलाई।
यहाँबाट फर्काउँदा हुन्छ क्या।
यसरी
हो यसो एकछिन है।
एकछिन यता यता भाइ यता हेर्नु पर्यो।
यो लिनु, यो लिनु।
अब यो भाइले लौरो पनि यहाँ बोक्नु पर्यो, हत्तै पो छ त यहाँ यसैमा।
हो भयो भयो।
लु भवती भवती भिक्षान्देही भन्ने भनिराख, प्रायगन लु गरिराख।
भनिराख्नु।
एकछिन एकछिन
भवती भवती भिक्षान, एकछिन एकछिन है, एकछिन पर्खिनु न, पर्खिनु न, एकछिन पर्खिनु न।
एकछिन यता फर्काएर हौ। एकछिन यता अलिक
भाइ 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 यता फेरि फर्किनु, यहाँ सुन्नु त खोइ अबिर खोइ, यता यता अबिरले यहाँ भाइलाई पूजा गरिदिने,
सोल्टी पनि यता फर्किनु न, यता यता फर्केर हो क्या यता। एकछिन तैँले हेर्नु हुँदैन अरे।
यहाँ भाइलाई पूजा गरिदिने, यहाँ माथि शिरमा, यहाँ भाइलाई यो राम्रो देखिरहेको छ, ट्याक्कै टिको लगाइदिने यहाँ रातो।
एकछिन
यावत गङ्गा कुरुक्षेत्रे यापतापति भास्कर सुमेरु निश्चलो यावताव जीवतु बालक। माथिबाट यसो पूजा गर्दैन, नदलिदिनु, जाँदैन त्यो दलेपछि। हौ त्यहाँ माथिबाट पूजा गर्ने हो नि त यो। हो लु अब मामालाई एउटा टिको लगाइदिने, यो टिको लगाइदिने मामालाई, यो मामालाई, यो नानीको मामालाई तपाईँहरूले लगाइदिने हो। हौ त्यसरी यता पनि लगाइदिनु पर्यो, दुवैतिर झ्याप पारिदिनु पर्यो।
यता पनि लगाइदिनु पर्यो।
हो त्यही हो, होइ हो, एउटा एउटा टिको लगाइदिनु न। हरि ओम मङ्गल मुहूर्ताय नमः स्वस्ति श्री गणेशाय नमः।
ॐ आग्नये स्वाहा।
हरि ओम स्वस्ति ओम स्वस्ति। लु अब त उठाउनु। हरि ओम स्वस्ति न इन्द्रो
इदं नमं
यता यता हेर्नु है।
एकछिन भाइ भाइ तिमीले त्यहाँ हात थाप, हात थाप।
एकछिन यता यता।
नमः।
भवती भवती भिक्षां देही भन। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वजः मङ्गलम पुण्डरीकाक्षाय तनो हरि।
सूर्याय ज्योति स्वाहा।
लु
ॐ शान्ति शान्ति शान्ति।
लु लु उता उता चाहिँ यता र उता बसाइ भएछ, उता चाहिँ आमाहरूलाई बसाउनु पर्ने छ। लु त्यहाँ दिनु, दिनेले दिनु, हौ त्यहाँ लगाइदिनु। त्यो पाथीलाई पूजा गरेर भन।
ॐ आग्नये स्वाहा।
यता भाइलाई यता ल्याऊ।
इदं नमं नाममा।
यता आउनु, यता आउनु, यता आउनु। मामाले
सूर्याय ज्योति स्वाहा।
भन भन, कोही कोही के भन्ने, कोही कसरी मान्ने हो?
ॐ शान्ति शान्ति शान्ति।
लु लु भनिराख। भवती भवती भिक्षां देहि। नातिलाई पूजा गर्नु पहिले, पहिले नातिलाई पूजा गर्नु। भवती भवती यसो निहुरी माथि माथि पूजा गर्नु। नातिलाई पैसा माला बनाइदिनु पर्थ्यो, खोइ यसले नै पाएन। 5-5 10का पैसा मिष्टी झानेर किलेर माला बनाइदिनु भयो। लु उठाउनु उठाउनु लु। भगवान विष्णु भन भन भन। भवती भवती भिक्षां देहि। लु भयो। अब अहिले एकछिन नलाइदिनु, छोडिदिनु। अब एक चरण यताबाट जाने भूमि अलिकति हात थाप्नु होला, डालोभित्र हात थाप्नु। भान्जा खोइ हो, भनिराख भनिराख। भवती भवती भिक्षां देहि। मामा अगाडि लागेर भान्जा मामा अगाडि, लु अगाडि। भवती भवती भिक्षां देहि भनिराख।
ल ल एकछिन
लु त यीबाट लु।
ल, अलिक साह्रो भन्नु भाइ,
लु भनौँ भनौँ, भगतम भगतम भिक्षाम देही पर्ख्यौँ है। एकछिन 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 नआत्तिउँ है, नआत्तिउँ है, यहाँ एकछिन बाउ, एकछिन नआत्तिउँ है, हतार नगरौँ है, यहाँ पर्ख्यौँ पर्ख्यौँ बाउ।
भन है भन। भवती भवती भिक्षां देहि।
तपाईँ छोडिदिनु नि त्यहाँ।
भवती भिक्षां देहि। भवती भिक्षां देहि।
होइन, तिनचोटि हो। तिन
तिनचोटि तिनचोटि होइन, घुरेर
होइन, पर्दैन भाउजू, होइन, नगर्नु नलाउनु न।
मामाहरूलाई चाहिँ लगाइदिनु नि, यो लगाइदिनु नि। पर्दैन काकी, म लाउँदिनँ क्या, मलाई एलर्जी हुन्छ। भयो, एउटा ठिक भयो।
टिको चाहिँ लगाइदिउँ न त।
भयो।
पनि हजुरबाबु
यहाँ ल्याउने नल्याउने अरे फेरि।
ॐ अग्नये स्वाहा। इदं नमं नमः। सूर्याय ज्योति स्वाहा। ॐ शान्ति शान्ति शान्ति। ॐ अग्नये स्वाहा। इदं नमं नमः। सूर्याय ज्योति स्वाहा। ॐ शान्ति शान्ति शान्ति।
क्यामेरा मात्रै हेर्नु। देखिँदैन उसले भित्र।
ॐ आग्नये स्वाहा। इदं नमं नाममा। सूर्याय ज्योति स्वाहा। ॐ शान्ति शान्ति शान्ति।
होइन, त्यो नलाउनु।
त्यो फेरि ल्याउँछु।
होइन, भएन।
बाजा बज्यो गाउँभरि रमाइलो छायो, आफन्त सबै भेला भई खुसीले गायो।
बाबुआमाको सपना आज पुरा भयो, व्रतबन्धको शुभ घडी सुनौलो बन्यो।
बाजा बज्यो गाउँभरि रमाइलो छायो, आफन्त सबै भेला भई खुसीले गायो।
बाबुआमाको सपना आज पुरा भयो, व्रतबन्धको शुभ घडी सुनौलो बन्यो।
बाजा बज्यो गाउँभरि रमाइलो छायो, आफन्त सबै भेला भई खुसीले गायो।
बाबुआमाको सपना आज पुरा भयो, व्रतबन्धको शुभ घडी सुनौलो बन्यो।
खोइ बुवा? ए, आज चिनिन्छ। हजुर। ए, चिन्यो अब चाहिँ। चेतनको फुपू। नमस्ते।
कहाँ सोल्टिनी कहाँ पुस्नु होला अब? म चाहिँ कसले देखिएछ हौ? यहाँ हेर्नु त मलाई देखिएको छ।
गायत्री मन्त्रको शक्ति साथमा रहोस्, ज्ञान र संस्कारले जीवन सजियोस्, देवताको कृपा सधैँ साथमा होस्, उज्जवल भविष्यको बाटो खुलोस्।
कामतिर गर्छ नि त
कहाँ भ्याउँथ्यो हौ बिचरा
कहाँ छन् सोल्टिनी?
माला लिनु
सबै लगाएर हो। मुख हुन्छ मुख।
यो त मान बढ्ने, लक्ष्मीले बास गर्ने, हाम्रो शोभायमान बढेर जाने, आयु बढ्छ त यसै गरेको छ कामले।
ए तपाईँ यहाँ नलाउनु न। उहाँ जाने उतै। ए ल ल हुन्छ ल म यो बाउ लास्ट ल। ल हौ के भयो होला? यहाँ हुनुहुन्न भाउजू?
कहाँ भाग्नु हो दाजु त भागिहाल्छ।
ल ल भइहाल्यो, बन्द त गर्नु पऱ्यो नि त।
शुभ दिन आयो आज हाम्रो आँगनमा, वैदिक मन्त्र गुन्जियो पावन यो घरमा। जनै धारण गर्दै छोरो मुस्कुरायो, गुरुको आशीर्वादले जीवन उज्यालो भयो। शुभ दिन आयो आज हाम्रो आँगनमा, वैदिक मन्त्र गुन्जियो पावन यो घरमा। जनै धारण गर्दै छोरो मुस्कुरायो, गुरुको आशीर्वादले जीवन उज्यालो भयो। हे नानी आज तिमी ठुलो भयौ, धर्म र संस्कृतिको बाटोमा अघि बढ्यौ। सत्य र सदाचार कहिल्यै नछोड, परिवारको नाम सधैँ उज्यालो बनाऊ। हे नानी आज तिमी ठुलो भयौ, धर्म र संस्कृतिको बाटोमा अघि बढ्यौ। सत्य र सदाचार कहिल्यै नछोड, परिवारको नाम सधैँ उज्यालो बनाऊ। हे नानी आज तिमी ठुलो भयौ, धर्म र संस्कृतिको बाटोमा अघि बढ्यौ। सत्य र सदाचार कहिल्यै नछोड, परिवारको नाम सधैँ उज्यालो बनाऊ।
हे नानी आज तिमी ठुलो भयो, धर्म र संस्कृतिको बाटोमा अघि बढ्यौ। सत्य र सदाचार कहिल्यै नछोड, परिवारको नाम सधैँ उज्यालो बनाऊ।
खिचिराख्ने हो, खिचेको छ कि खिचेन अहिले।
शुभ दिन आयो आज हाम्रो आँगनमा, वैदिक मन्त्र गुन्जियो पावन यो घरमा। जनै धारण गर्दै छोरो मुस्कुरायो, गुरुको आशीर्वादले जीवन उज्यालो भयो। गायत्री मन्त्रको शक्ति साथमा रहोस्, ज्ञान र संस्कारले जीवन सजियोस्। देवताको कृपा सधैँ साथमा होस्, उज्जवल भविष्यको बाटो खुलोस्। गायत्री मन्त्रको शक्ति साथमा रहोस्, ज्ञान र संस्कारले जीवन सजियोस्। देवताको कृपा सधैँ साथमा होस्, उज्जवल भविष्यको बाटो खुलोस्। गायत्री मन्त्रको शक्ति साथमा रहोस्, ज्ञान र संस्कारले जीवन सजियोस्। देवताको कृपा सधैँ साथमा होस्, उज्जवल भविष्यको बाटो खुलोस्।
टाटवी गजज्जज प्रवाह पावितस्तजे गजे वजं व्यजम्बितं भुजङ्गतुङ्गमालिकं डमड्डमड्डमड्डमन्निनादमद्भमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिव शिवं।
हे नानी आज तिमी ठुलो भयो, धर्म र संस्कृतिको बाटोमा अघि बढ्यौ।
जटाकटाह सम्भ्रम भ्रमलिम्पनिर्झरी विदोजवीचिवल्लरी विराजमानमूर्धनि दगद्दगद्दगज्जलज्जलाटपट्टपावके किशोरचन्द्रशेखरे रति प्रतिक्षणं मम।
सत्य र सदाचार कहिल्यै नछोड, परिवारको नाम सधैँ उज्यालो बनाऊ।
धराधरेन्द्रनन्दिनी विलासबन्धुबन्धुरस्फुरद्दिगन्त सन्तति प्रमोदमान मानसे।
कलरी घन्छ माउला हन्छ हे कन्के। हिमलको शान्ति मनमा छायो, आत्माको खोजमा यो जीवन आयो। शून्यतामा मिलन अनुभूति पायो। कलरी घन्छ माउला हन्छ हे कन्के। कलरी घन्छ माउला हन्छ हे कन्के। हे नानी आज तिमी ठुलो भयौ, धर्म र संस्कृतिको बाटोमा अघि बढ्यौ। सत्य र सदाचार कहिल्यै नछोड, परिवारको नाम सधैँ उज्यालो बनाऊ।
सपना आज पुरा भयो, व्रतबन्धको शुभ घडी सुनौलो बन्यो। ओ हे मन्त्र, ओ हे मन्त्र, ओ हे मन्त्र। कलरी घन्छ माउला हन्छ हे कन्गे। शुभ दिन आयो आज हाम्रो आँगनमा, वैदिक मन्त्र गुन्जियो पावन यो घरमा। जनै धारण गर्दै छोरो मुस्कुरायो, गुरुको आशीर्वादले जीवन उज्यालो भयो। गायत्री मन्त्रको शक्ति साथमा रहोस्, ज्ञान र संस्कारले जीवन सजियोस्, देवताको कृपा सधैँ साथमा होस्, उज्जवल भविष्यको बाटो। हे नानी आज तिमी ठुलो भयौ, धर्म र संस्कृतिको बाटोमा अघि बढ्यौ, सत्य र सदाचार कहिल्यै नछोड, परिवारको नाम सधैँ उज्यालो बनाऊ। शुभ दिन आयो आज हाम्रो आँगनमा, वैदिक मन्त्र गुन्जियो पावन यो घरमा। जनै धारण गर्दै छोरो मुस्कुरायो, गुरुको आशीर्वादले जीवन उज्यालो भयो। कलरी घन्छ माउला हन्छ हे कन्गे। धर्म र संस्कृतिको बाटोमा अघि बढ्यौ, सत्य र सदाचार कहिल्यै नछोड, परिवारको नाम सधैँ उज्यालो बनाऊ। शुभ दिन आयो आज हाम्रो आँगनमा, वैदिक मन्त्र गुन्जियो पावन यो घरमा। जनै धारण गर्दै छोरो मुस्कुरायो, गुरुको आशीर्वादले जीवन उज्यालो भयो। शुभ दिन आयो आज हाम्रो आँगनमा, वैदिक मन्त्र गुन्जियो पावन यो घरमा। जनै धारण गर्दै छोरो मुस्कुरायो, गुरुको आशीर्वादले जीवन उज्यालो भयो। हे नानी आज तिमी ठुलो भयौ, धर्म र संस्कृतिको बाटोमा अघि बढ्यौ। सत्य र सदाचार कहिल्यै नछोड, परिवारको नाम सधैँ उज्यालो बनाऊ। हिमालको शान्ति मनमा छायो, आत्माको खोजमा यो जीवन आयो। शून्यतामा मिलन अनुभूति पायो। हे नानी आज तिमी ठुलो भयौ, धर्म र संस्कृतिको बाटोमा अघि बढ्यौ। सत्य र सदाचार कहिल्यै नछोड, परिवारको नाम सधैँ उज्यालो बनाऊ।